बाजुराको विकटमा पर्ने स्वामी कार्तिक खापर गाउँपालिकाका मणिपाल बुढाका माइला छोरा योजन बुढा काठमाडौँको पशुपति क्याम्पसमा स्नातक अध्ययनरत थिए। काठमाडौँमा डेरा गरी बस्ने योजन जेनजी प्रदर्शनका क्रममा भदौ 23मा बेखबर भएका थिए। भदौ 27मा उनलाई बीएनबी अस्पतालमा आफन्तहरूले मृत अवस्थामा फेला पारेका थिए। योजनको परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। मणिपालले भारतमा मौसमी मजदुरी गरेर जहान पाल्थे। आय आर्जनका अन्य उपाय नभएकाले छोरालाई उच्च शिक्षा पढाउने अवस्था थिएन। मणिपालकै अनुरोधमा योजनलाई कक्षा 3 देखि नै कोल्टी घर भएकी शारदा सिंहले आश्रय दिएर एसईसम्म पढाएकी थिइन्। +2 पढ्नका लागि योजन आफै काठमाडौँ आए। काठमाडौँमा आएपछि कानुन विषय लिएर +2 गरे। पढाइलाई निरन्तरता दिनको लागि उनी पाएको जुनसुकै काम गर्दै डेरा गरेर पशुपति क्याम्पसमा स्नातक अध्ययनरत थिए। प्रदर्शनका क्रममा बेपत्ता भएका योजनलाई टाउकोमा गहिरो घाउ र एउटा हात भाँचिएको अवस्थामा अस्पतालमा शव भेटिएको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरतबहादुर रोकाएले बताए। योजनको मृत्युको खबर पाउने बित्तिकै गाउँपालिकाले उनका बुबा मणिपाल र आमा चौपतालाई काठमाडौँ पुर्याउन सजीकरण गरेको थियो। 28 भदौमा अभिभावकले शव बुझेर दाह संस्कार गरेपछि अहिले बुबाले पशुपतिमै काजक्रिया गरिरहेका छन्।